आफ्नो घरको कति माया लाग्छ हामीलाई है। र सोनादामा त हाम्रो त्यस्तो हो, आफ्नो घरै त हो है, जहाँ हामी जन्म्यौँ, बढ्यौँ, हुर्क्यौँ है। र गुड मर्निङ NH 55 सँगसँगै हाम्रो सोनादा र अनि यो हाम्रो मैला फ्याँक्ने ठाउँ है। र समयमा यहाँनिर है यो मैला फ्याँक्ने ठाउँ थिएन है। र देखाउने चाहिँ को हो भने हामी सोनादाको मान्छे नै हो है। यहाँ मैला फ्याँक्नुपर्छ है, यहाँ मैला फ्याँक्ने ठाउँ छ भनेर देखाउने चाहिँ हामी हो है। र यो मैलाले गर्दाखेरि हाम्रो सबै वातावरण दूषित भएर गएको छ है। र अहिले यो ठाउँ चाहिँ यस्तो भएको छ कि एउटा मैला फ्याँक्ने जङ्सन भएको छ यो ठाउँ है। हामी नै कति देख्छौँ है, अब सोनादा मात्र नभएर कताबाट आउँछ कताबाट आउँछ, सबै मैला फ्याँक्ने एउटा ठाउँ, एउटा जग्गा भइसकेको छ सोनादा है। दुःख लाग्छ यो देख्दाखेरि है, खै कसलाई के भन्नु र है, सबै आफ्नो मतलबमा खालि छ है। र मेरो एउटा प्रश्न, हामी सोनादा जति पनि सोनादावासी छौँ र सोनादा हामीलाई सबैलाई मनपर्छ है। र यो चिज चाहिँ के गर्नुपर्ने है, यो चिजको लागि कसो गर्दा ठिक होला, बा अझै मैला फ्याँक्नुपर्ने कि? र मलाई लाग्छ सोनादामा पनि एउटा कानुन चाहिँ बनाउनु पर्छ है। त्यो सबै फ्याँकेको मैला तपाईँको हो है, तपाईँको घरको हो, तपाईँको दोकानको हो, जहाँसुकैको होस् होइन, त्यसको जिम्मेवारी तपाईँको हो है। यो हाम्रो जुन प्रकृति छ है, यो जुन हाम्रो सोनादाको सिनेरी, जुन सोनादाको नेचर छ है, त्यसलाई दूषित गर्ने, त्यसलाई बिगार्ने तपाईँकोमा कुनै अधिकार छैन है। यो चाहिँ सबै सोनादावासीको लागि होइन। मान्छेले 2 फिट त के एक सुता जमिन पनि छोड्दैन, आफ्नो चाहिँ त्यस्तो माया हुन्छ क्या। तर यो अर्काको जमिन है, यहाँ तपाईँले हरेक चिज फ्याँक्नुहुन्छ, तपाईँको चाहिने चिज पनि फ्याँक्नुहुन्छ, नचाहिने चिज पनि फ्याँक्नुहुन्छ, र अर्काकोमा चाहिँ त्यसो गरिन्छ है। आफ्नो चाहिँ माया लाग्छ। र भोलिको दिनमा चाहिँ के हुन्छ भने एउटा नाम है, एउटा आइडेन्टिफाई हुन्छ है, सोनादा चाहिँ एउटा मैला फ्याँक्ने ठाउँ हो भनेर होइन। यति राम्रो जग्गा छ हाम्रो है, र सिकाउने कोही होइन, सायद सिकाउने तपाईँ र मै हो है। यहाँ मैला फ्याँक्ने ठाउँ छ। हाम्रो सोनादा बढ्यो, ठुलो भयो, राम्रो भयो भन्छौँ हामी है। र सोनादा चाहिँ कहाँ बढिरहेको छ म तपाईँलाई देखाइदिन्छु है। र यो शिव मन्दिरको छेउमा है, पहिला यो एरिया एकदम राम्रो सफा थियो है। र अब यहाँ पनि यस्तो भइसकेको छ है। सायद मान्छेले सोच्नुहुन्छ होला तपाईँले है, सोनादा चाहिँ मैलाले ढाकौँ भनेर है। र यस्तो प्रकारको भइसकेको छ यहाँनिर। यो मैला कहाँबाट आयो, कताबाट आयो, के सोनादालाई हामीले मैलाले छोप्नुपर्ने है। र कतिवटा हाम्रो सोनादाको अवस्था चाहिँ सोच्नुपर्ने भइसकेको छ यो मैलाले गर्दाखेरि है। अब यस्तो छ यहाँ परभन्दा है, यहाँ पनि धेरै मैला। अब तपाईँलाई सजिलो हुन्छ होला यहाँ ल्याएर सुइँ कटायो, यहाँ फ्याँक्यो है। तर यसले गर्दा चाहिँ हाम्रो होइन प्रकृतिलाई र हाम्रो सोनादाको जुन एउटा सुन्दरता छ हाम्रो सोनादाको है, त्यसलाई धेरै क्षति पुर्याउँदैछ है। र यो चाहिँ हामी सबैले सोच्नुपर्ने हो, भोलिको दिनमा हामीले के गर्नुपर्ने यसको लागि भनेर है। र जब यहाँ शनि मन्दिरको छेउमा यो बाटो बनिँदै थियो है, तब सबै कुरा ठिकै थियो, यहाँनिर मैला पनि त्यति थिएन है। जब यो बाटो बनिसक्यो र यहाँ झोडा बन्यो है, र यहाँको हालत यस्तो छ है। र सोनादा चाहिँ हामीले यही चिजहरूले भरिने रहेछ हाम्रो सोनादा है। यति राम्रो जग्गा छ, हुनु त सबै पढेको नै मान्छेहरू छ हाम्रो यहाँ, सबै शिक्षित नै हुनुहुन्छ है, सबैलाई याद छ यो कुराले गर्दा के हुन्छ भनेर है। तर पनि मान्छे के छ भने एउटा आँखामा पट्टी लागेको जस्तो हो क्या, तपाईँको एजुकेटेड है मान्छे ज्यादा पढेकोहरू थुप्रै हुन्छ, यस्तो ज्यादा हुन्छ क्या यहाँनिर।
शिक्षित भएको जस्तो हुन्छ है।
अझै पनि हामी पुरा मान्छे चाहिँ बनिनु सकेको छैनौँ है। मान्छेले घमण्ड नगरे पनि हुन्छ है। हामी चाहिँ अहिले आधी खाली मान्छे बनिएको छौँ है। र हामी सोनादाको वासी है, यस्तो देख्दाखेरि हामीलाई माया लाग्छ हाम्रो सोनादाको है। यस्तो नहुनु पर्ने है। सोनादा त बढेर गयो, राम्रो भयो, तर के गर्नु, हालत यो खालको छ, मान्छेको सोच यस्तो छ है। हामी हुर्के बढे है, सोनादामा ठुलो भए र सोनादामा नै हामी मर्ने पनि हो है। आफ्नो जग्गाको हामीलाई माया लाग्छ।
तर के गर्नु, सोनादा बढेर गयो, हालत त्यस्तो छ सोनादाको है। र हामी भयङ्कर र ठुलो मान्छे चाहिँ यहीँ मात्रै हो क्या। यही चिजले गर्दा आज हामी सकेर बिल्लाएर र हामी ओझल भएर जाँदैछौँ है। र हामी हेपेको कारण पनि यही हो है, एउटा सोच र हाम्रो इगोले गर्दाखेरि है।